नमस्कार, स्वागत छ मेरो च्यानलमा। आज चाहिँ हामी blue city by the पुरानो केपी ब्यान्ड यो सिक्न गइरहेका छौँ। अब यो गीत चाहिँ रेगे बिटमा छ र गीत चाहिँ बजाउन सिम्पलै छ है, बार कर्ड्सहरू युज भएको छ। ए तपाईँहरूलाई बार कर्ड्स आउँदैन भने चाहिँ म लास्टमा केपो लगाएर पनि कसरी बजाउने त्यो चाहिँ सिकाइन्छु, तर गीतमा चाहिँ ओरिजिनली बार कर्ड्स बजाएको छ है। सो यो चाहिँ डी सार्प मेजर, डी मेजरलाई एक स्टेप सार्ने है, यो डी मेजर बार कर्डलाई भनेपछि यो सिक्स्थ फ्रेटमा हुन्छ। त्यस्तै गरी ए सार्प, सी माइनर अनि जी सार्प मेजर। सो चारवटा कर्ड है, D sharp, A sharp, C minor, G sharp. अब होल गीतमा पनि कर्ड प्रोग्रेसन हाम्रो यही नै जान्छ र स्ट्रमिङ प्याटर्न रेगे भनिहाले। So down up down up down up down up है, चारचोटि गर्ने, तर तपाईँहरूले एकचोटि मात्र बजाउने ल, यो चारचोटि स्ट्रोक गर्दाखेरि थर्डचोटिमा चाहिँ सो यसरी जाने है। अब एकचोटि म गीतसँग तपाईँहरूलाई प्ले थ्रु गरेर चाहिँ सुनाइदिन्छु थोरै पार्ट चाहिँ, अनि हामी त्यसपछि केपो लगाएर पनि हेर्छौँ है।
सूर्य चुरोट मुखमा बाल्दै, सरर धुवाँ फाल्दै, हातमा आफ्नो गिटार बोकी, सोच्छु कतै ढिला पुग्ने हो कि, डाँडा काँडा हरियो वन, यो त हाम्रो देशकै धन, केही छैन लाइफमा तर नि खुसी छु म अनि खुसी मेरो मन। हेर न आकाश पनि आज कस्तो सफा हो, उज्यालो छर्दै घामले नि सघाएको, हिँड्दा हिँड्दै म त झिन्डे डाँडा पुग्दैको, माथि पुग्दा ओहो सास कस्तो फुलेको, फेरि एउटा चुरोट च्यापी, धरान देख्दा मन मेरो ह्याप्पी, सुन्दर यो ठाउँ झन् सुन्दर यहाँको वातावरण, सबैरी सुन्दर मलाई नै हेर उदाहरण, आफ्नै स्वाग छ यहाँ केटाकेटी।
होल गीतमा यसरी नै जाने। अब तपाईँहरूलाई यदि बार कर्ड बजाउन गाह्रो लाग्छ भने चाहिँ केपो एट्थ फ्रेटमा लगाउनु होला है, र यो कर्डहरू प्ले गर्ने है, G major, D major, E minor 7 अनि C add 9। Chord progression पनि सेम नै अनि स्ट्रमिङ प्याटर्न सेम है रेगे बिटमा। So down up down up down up down up.
सूर्य चुरोट मुखमा बाल्दै, सरर धुवाँ फाल्दै, हातमा आफ्नो गिटार बोकी, सोच्छु कतै ढिला पुग्ने हो कि, डाँडा काँडा हरियो वन, यो त हाम्रो देशकै धन, केही छैन लाइफमा तर नि खुसी छु म अनि खुसी मेरो मन। हेर न आकाश पनि आज कस्तो सफा हो, उज्यालो छर्दै घामले नि सघाएको, हिँड्दा हिँड्दै म त झिन्डे डाँडा पुग्दैको, माथि पुग्दा ओहो सास कस्तो फुलेको, फेरि एउटा चुरोट।
सो यही नै थियो गीतको लेसन चाहिँ। I hope तपाईँहरूले बुझ्नुभयो होला। के कन्फ्युजन छ भने चाहिँ मलाई कमेन्टमा सोध्न सक्नुहुन्छ। त्यस्तै गरी भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला र च्यानलमा यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नबिर्सिदिनु होला।